मलाई चाहिँ अब सरनामको नाम थाहा छैन नि त, म सम्पूर्ण
पोखराको।
पोखरामा रहनुहुने प्रकाश सर र सुशीला म्यामलाई मेरो शिर झुकाई नम्र नमस्कार। कोपनहेगनमा रहनुहुने सन्तोषी म्याम र रविन्द्र सरलाई मेरो शिर झुकाई नम्र नमस्कार। सिन्धुपाल्चोक 80 किलोमा सच्चाइको दियो बाल्न हुने उद्धव सर र कल्पना म्यामलाई मेरो शिर झुकाई नम्र नमस्कार। मेरो गवाही भन्नुपर्दा चाहिँ अस्तिको हप्ता म शनिबार सच्चाइ आएँ अनि सच्चाइ घर गएर बेलुका मलाई चाहिँ अब हुन्छ नि लेडिज प्रब्लम भयो। अनि मलाई चाहिँ लेडिज प्रब्लम भएपछि अनि मैले चाहिँ अब मलाई पेट दुख्ने बानी थियो, मैले पहिला औषधि युज गर्थेँ। अनि त्यसपछि म धेरै गाह्रो, त्यो बेलुका चाहिँ त्यति गाह्रो भएको थिएन। अनि मैले मनमा नै भने, पिता परमेश्वर म हजुरको छोरी भइसकेँ, हजुरको छोरीलाई यस्तो दुष्टले गरेको भए पनि परमेश्वर पिता मसीमा हट गरिदिनुहोस् भनेर म बेलुका सुत्दा पनि आफैले मनमा नै प्रार्थना गरेँ र मनमा नै प्रार्थना गर्दा पनि त्यति दुखेको थिएन। अनि म बिहान उठेँ, बिहान उठेर टोइलेट गएँ र टोइलेट गएर आएर मलाई एक्कासी पेट दुख्यो र म एक्कासी पेट दुखेपछि ओछ्यानमा सुतिरहेको थियो, मलाई बेसीसँग पेट दुख्यो, म रुएँ। अनि मेरो भाउजूले भन्नुभयो र म चङ्गाइ गरिदिन्छु नानी भन्नुभयो। अनि मैले भाउजूले चङ्गाइ गरिदिनु भयो, चङ्गाइ गरिदिनु भएपछि म एकछिन सुतेँ र एकछिन सुतेँ, त्यति भन्दा अलिक कम भयो र पछि भाउजूले फेरि प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिनु भएपछि मेरो त्यो दिन फेरि म्याथको इक्जाम थियो। म्याथको इक्जाममा मलाई चाहिँ अब सच्चाइमा आएको थियो अब शनिबार, अब मैले चाहिँ पढ्न पनि भ्याएको थिएन, अब प्र्याक्टिस गर्नु पनि थियो। अनि प्र्याक्टिस गर्न नि त सकिरहेको थिएन। अनि मेरो भाउजूले भन्नुभयो इक्जाममा अब कसरी इक्जाम दिने हो, यस्तो पेट दुखेर सुतिरहेको छ भन्नुभयो। अनि मैले के गर्ने होला भनेर अनि मैले पनि अनि भाउजूले प्रार्थना गरिदिनु भयो, सँगै पनि गरिदिनु भयो। म चाहिँ अनि एकछिन सुतेँ, एकछिन सुतेपछि मलाई हराउँदै गयो। अनि हराउँदै गएपछि अनि मैले चाहिँ पछि अब इक्जाम चाहिँ दिन सक्छु होला भन्ने ममा योग्यता आयो र मैले भने परमेश्वर पितालाई करोड करोड धन्यवाद, मलाई यस्तो पेट दुख्ने हराइदिनु भयो परमेश्वर पितालाई, गुरु मसीह येशूको नाममा परमेश्वर पिता करोड करोड धन्यवाद भने मैले। अनि म एकछिन कपी हेरेँ र कपी हेरेपछि अलिअलि प्र्याक्टिस गरेँ। प्र्याक्टिस गरेपछि स्कुल गएँ र स्कुल गएपछि अलिअलि क्वेसन दियो र क्वेसन दिएपछि अब क्वेसन हेरेँ, अब आउने आउने जति त लेख्यो होइन। अनि त्यसपछि फेरि अनि पछि अब आफूले बिहान पढेको प्र्याक्टिस गरेको अलिअलि त्यो पनि लेखेँ र अनि अलिअलि पास हुने नम्बर त आयो होला जस्तो लाग्छ मलाई। यो पनि परमेश्वर पिताले गरिदिनु भएको, परमेश्वर पितालाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाममा। मेरो गवाहीले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाहीले मलाई दबाई होस् भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद गुरु मसीह।